आजको यस भिडियोमा घाँसपातको संरक्षण, घाँसपातको संरक्षणको बारेमा कुरा गर्नेछु। त्यसमा यस अन्तर्गत एक नम्बरमा सानो पारौँ, एक नम्बरमा हे अब यो सबभन्दा पहिला बुझौँ घाँसपातको संरक्षण किन गर्नुपर्छ त। अब यसमा छ नि वर्षभरि पशुको आहारा उपलब्ध गराउनु घाँसपात संरक्षण गरेपछि हुन्छ। त्यसपछि अतिरिक्त घाँसको सदुपयोग पनि हुन्छ। त्यसपछि पोषण तत्त्व संरक्षण गर्नुहुन्छ र पशु उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नु हुन्छ आदि इत्यादि अझै यसमा धेरै हुन्छ। अब पहिलो नम्बरमा हे, हेमा हजुरहरूले यसको परिभाषा भन्नुपर्दा हरियो घाँसलाई काटेर घाममा सुकाई लामो समयसम्म सुरक्षित राख्ने विधिलाई हे भनिन्छ र वर्षायाममा बढी भएको घाँसलाई संरक्षण गरी हिउँद तथा सुक्खा मौसममा पशुलाई खुवाउन प्रयोग गरिन्छ र यो घाँस संरक्षणको सरल, सस्तो र प्रभावकारी विधि यस प्रकार छन्। अब सबभन्दा पहिला हे बनाउनलाई घाँस काट्ने उपयुक्त समय कहिले हो त? अब यसलाई घाँसपात संरक्षणको लागि यो घाँस काट्ने उपयुक्त समय घाँसमा फुल आउनु अघि वा प्रारम्भिक फुल लाग्ने अवस्थामा काट्नु पर्छ। त्यस्तै दोस्रो नम्बरमा यस अवस्थामा घाँस काट्दा पोषण तत्त्व बढी हुन्छ। अनि घाँस यो ढिलो काट्दा के हुन्छ भने ढिलो काट्दा यसमा फाइबरको मात्रा बढी भइजान्छ र यसलाई पशुले पचाउन सक्ने क्षमता र पाचकता यसमा एकदम घट्न जान्छ। अब हे बनाउनलाई अब कुन कुन घाँस सबभन्दा राम्रो हुन्छ हेको लागि हैन, हेको लागि उत्कृष्ट घाँस जई, बोडी, किराउ, बर्सिम, क्लोभर, सेन्ट्रो आदि नरम र मसिनो डाँठ हुने घाँसहरू उपयुक्त हुन्छ। अब यसमा छ नि हे बनाउने विधिको बारेमा अब जानौँ हैन। हे बनाउने विधिको बारेमा जानौँ हैन। पहिलो बुँदामा उपयुक्त अवस्थामा हरियो घाँस काट्ने, त्यस्तै सफा ठाउँमा पातलो तहमा फैलाउने। तेस्रो नम्बरमा घाममा 2 देखि 3 दिनसम्म सुकाउने। चौथो बुँदामा बीचबीचमा पल्ट्याउने। चिस्यान 15 देखि 20% भएपछि भण्डारण गर्ने। सुरक्षित गोदाम हे बर्नमा राख्ने। अब हे बनाउने विधि यो सर्टकटमा यति नै हो। अब यसको झन् डिटेलमा गयो भने अझ हुन्छ, जान्न सकिन्छ। अब हे बनाउने विधि जान्नुभयो, हेमा यो कुन कुन घाँस प्रयोग गर्नु छ त्यो पनि जान्नुभयो। अब हेमा असल हुनुपर्ने गुणको बारेमा जानौँ। अब यसमा हरियोपन कायम भएको, मिठो गन्ध आउने, ढुसी तथा कुहिने समस्या नभएको, पात धेरै नझरेको। यो पात धेरै नझरेको छ नि, यो कोसे घाँसबाट हे बनाउँदा पौष्टिक तत्त्व बढी हुने तर पात झर्ने र टुक्रिने समस्या हुन्छ। यसमा यो कोसे घाँस यो लोकसेवामा पनि सोध्न सक्छ।
घाँसबाट हैन बनाउँदा यसमा पौष्टिक तत्त्व त बढी हुन्छ, तर पात झर्ने र टुक्रिने समस्या हुन्छ। नरम तथा स्वादिलो भएको अनि मोइस्चर, यो सबभन्दा यसमा उपयुक्त, यो लोकसेवामा पनि बारम्बार सोध्छ यो क्वेसन। MOISTURE moisture, चिस्यानको मात्रा 15 देखि 20%, कहीँ कहीँ 10 देखि 15% पनि बुकमा हुन्छ, 10 देखि 15% पनि हुन्छ। अब यसमा यति कुरा त अब बुझ्नुभयो, हेमा हुनुपर्ने असल गुणहरू, यो सर्टकट। अब तपाईहरुलाई अब हे बनाउनुका फाइदाहरू, हे किन बनाउनु पर्छ हैन, यसको फाइदाहरू बुझ्नु पर्दा लामो समयसम्म हैन, लामो समयसम्म सुरक्षित राख्न सकिन्छ। त्यस्तै हिउँदमा पशुलाई आहार उपलब्ध हुन्छ। पाचन क्रियामा सहयोग पुर्याउँछ। दानाको खर्च कम हुन्छ। हे अब यो हेका फाइदाहरू है, यो हेका फाइदाहरू हो। अब हेका बेफाइदाहरू कहिलेकाहीँ लोकसेवामा सोधिन नि सक्छ। वर्षा याममा बनाउन कठिन हुने, अत्यधिक सुकाउँदा पोषण तत्त्व घट्ने, त्यस्तै तेस्रोमा भण्डारण राम्रो नभएमा ढुसी लाग्न सक्छ। यो हेको फाइदा र बेफाइदा भयो। यति तपाईहरुले बुझ्नुपर्छ हेको फाइदा र बेफाइदा।
अब एकदम महत्त्वपूर्ण शब्दावली तपाईहरुलाई मैले यसमा यो लोकसेवाको एमसीक्यू यानि कि सर्ट क्वेश्चनहरुमा सोध्छ, प्राय सोधिरहने भयो हैन, महत्त्वपूर्ण हैन। यो एमसीक्यू यानि कि सर्ट क्वेश्चनमा सोध्छ यो। एक नम्बरमा हैन मोइस्चर चिस्यानको मात्रा 15 देखि 20%। त्यस्तै ड्राई म्याटर डिएम, यसमा पानी घटाएपछि बाँकी रहने पोषक तत्त्वलाई जनाउँछ, जुन 80 देखि 85% हुनुपर्छ। त्यस्तै तेस्रो नम्बरमा टोटल TIBLE digestible nutrients यानि कि TDN यसको सर्टकटमा, जुन 50 देखि 60% हुन्छ। त्यस्तै चौथो नम्बरमा क्रुड फाइबर CF, तपाईको आहारमा पाइने यो काँचा रेसालाई जनाउँछ, जुन 25 देखि 35% को हाराहारीमा हेमा पाइन्छ। त्यस्तै पाँचौँ नम्बरमा क्याल्सियम 0.3 देखि 0.6% पाउँछ। छैठौँ नम्बरमा क्रुइङ भनेको यो घाँस काटिसकेपछि सुकाउने प्रक्रियालाई जनाउँछ। काटिसकेपछि सुकाउने प्रक्रियालाई जनाउँछ। त्यस्तै 7 नम्बरमा हे बर्न, हे भण्डारण गर्ने गोदाम घरलाई जनाउँछ। त्यस्तै अब आठौँ नम्बरमा MEADOW Medway, यो प्राकृतिक घाँस मैदानलाई जनाउँछ। र 9 नम्बरमा CAROTENA क्यारोटिन, जुन भिटामिन ए को पूर्ण भिटामिन ए को पूर्वरूप पदार्थ हरियो घाँसमा प्रशस्त पाइन्छ। अब यो सरसरी हेर्दाखेरि यो लोकसेवाको इम्पोर्टेन्ट पोइन्टहरूमा तपाईहरुलाई लोकसेवामा यो धेरै बेर सोध्ने भनेको हेमा डिएम यानि कि ड्राई कति पाइन्छ र मोइस्चर कति हुन्छ, राम्रो हेमा हुनुपर्ने गुण वा मिठो गन्ध कस्तो हुन्छ, त्यसपछि प्रारम्भिक यो कति बेलाको घाँस काटेर प्रयोग गरिन्छ, जुन प्रारम्भिक अवस्थाको फुल फुल्ने बेलामा काट्नु राम्रो मानिन्छ। यो वैज्ञानिक तरिकाले तयार गरिएको हे पशुलाई वर्षभरि पोषणयुक्त आहारा र उपलब्ध गराई उत्पादन र उत्पादकत्व वृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ र घाँसपात संरक्षण र पशुपालन व्यवस्थापनको अत्यावश्यक पक्ष हो। यो आज हामीले घाँसपातको संरक्षण अन्तर्गत हे एक नम्बरको हे आज पढ्यौँ। अब यस्तै हजुरहरूलाई भिडियो चाहिएको छ भने भिडियो बनाउन पनि एकदम मेहनत लाग्छ। हजुरहरूले पनि निःशुल्क, तपाईँले पैसा लाग्दैन, एउटा सब्सक्राइब गरिदिए र एउटा लाइक गरिदिए बापत हैन, हजुरले पक्कै पनि सब्सक्राइब गरेर जोडिनुहुन्छ र एउटा लाइक पनि गर्नुहुन्छ। हस्, धन्यवाद। आजको लागि भिडियो यही नै, फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद, नमस्कार।